फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सानु राजापुरी। हामीले समाजका विभिन्न विषयहरूलाई उठान गर्दै आएका छौँ। आजको संस्करणमा हामी रक्तदान जीवनदान हो भन्ने विषयमा कुराकानी गर्नेछौँ, जुन 14 तारिक विश्व स्वयंसेवी रक्तदाता दिवस हो। यो दिवसमा नेपालमा रहेका स्वयंसेवी रक्तदाता संस्थाहरूले के गरिरहेका छन्, यो विषयको सेरोफेरोमा रहेर आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जुन व्यक्तित्वले जीवनको झन्डै 8 दशकको यात्रामा 5 दशक त समाजसेवामा आफ्नो जीवनलाई बिताउनुभयो। यो 5 दशक अगाडि झन्डै 50 वर्ष अगाडि नेपालमा रक्तदानको स्थिति कस्तो थियो, रक्तदान गर्नलाई मानिसहरू उत्साही हुन्थे वा हुँदैनथे, र यो बीचमा रेड क्रसमा आफ्नो जागिरे जीवन बिताउँदै समाजसेवामा निरन्तर 50 वर्षदेखि लागिरहनु भएको र त्यसमा पनि यो ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदानका संस्थापक सल्लाहकारको रूपमा जिम्मेवारी सम्हाल्नुभएका एकजना अत्यन्त ज्येष्ठ नागरिक हुनुहुन्छ सूर्यकुमारी श्रेष्ठ दिदी। उहाँले आफ्नो जीवनकालमा रक्तदान सुरुदेखि अहिलेसम्मको स्थितिमा कसरी हेर्नुभयो, यो विषयमा रहेर आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि सूर्यकुमारी श्रेष्ठ दिदीलाई स्वागत गरौँ। दिदी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
मैले कार्यक्रमको सुरुवातमा पनि अलिकति भूमिकामा पनि भने, तपाईँ झन्डै 50 वर्षदेखि यो समाजसेवामा क्रियाशील हुनुहुन्छ। रेड क्रसको जागिरे जीवनसँगै तपाईँले यो विशेष गरी रक्तदानको क्षेत्रमा काम गर्नुभयो। यसको अलिकति अनुभव सुनौँ न। हिजोको रक्तदानको स्थिति कस्तो थियो?
हजुर, धन्यवाद भाइ। के भनेदेखि जब म युनिभर्सिटी पास गरेँ त्यसपछि मैले रेड क्रसमा जागिर खाएँ। रेड क्रसमा जागिर खाँदाखेरि विभिन्न सेक्टरमा जागिर खाएँ भनौँ न, विभिन्न फन्ड रेजिङदेखि लिएर प्रशासन त्यस्तो कामहरूमा चाहिँ मैले लागेको थिएँ। रेड क्रसलाई चाहिँ के हो भने श्री 5को सरकार त्यस ताकत श्री 5को सरकारले चाहिँ रक्त सञ्चार सञ्चालन गर्नको लागि चाहिँ नेपाल सरकारले खालि नेपाल रेडक्रस सोसाइटीलाई मात्रै अधिकार दिएको थियो। यही सिलसिलामा अस्ट्रेलियन रेड क्रसले चाहिँ हाम्रो ब्लड ब्याङ्क भनेर ब्लड ब्याङ्क बनाइदियो। ब्लड ब्याङ्कमा चाहिने आवश्यक सामानहरू पनि सबै अस्ट्रेलियाबाट डोनेसनमा आयो। त्यहाँको डक्टरहरू पनि आए, त्यहाँ सिकाए र हाम्रो डक्टर स्वर्गीय भइसक्नुभयो डाक्टर रञ्जन सिंह, उहाँले चाहिँ अस्ट्रेलियामा गएर यो ब्लड सम्बन्धी पुरा पढेर त्यसमा चाहिँ स्पेसलाइज्ड भएर आउनुभयो। आइसकेपछि ब्लड ब्याङ्क चाहिँ राम्ररी बन्यो, त्यो सामानहरू पनि ब्लड सम्बन्धीको आवश्यक सामानहरू पनि आयो, डोनेसनमा आयो, चल्यो। तर त्यसबेला जब रेड क्रसको ब्लड ब्याङ्क स्थापना चाहिँ 2023 सालमा गरेको हो, साउन 12 गते। त्यसबेला चाहिँ वीर हस्पिटलको अगाडिपट्टिको सानो एउटा कोठामा सञ्चालन भएको थियो र त्यसलाई चाहिँ यता ब्लड ब्याङ्क बनिसकेपछि अब त्यसलाई चाहिँ त्यो उतातिर सारियो। त्यसको बेलामा के स्थिति रहेछ भने हामी पनि भर्खर भर्खर आएको हुनाले थाहा पनि थिएन। त्यस बेला के स्थिति रहेछ भनेदेखि भरियाहरूबाट त्यो नाम्लो बोकेर भरियाहरू चाहिँ अगाडिपट्टि बस्ने, जो मान्छेलाई वीर हस्पिटल नजिकै जो मान्छेलाई रगत चाहियो त्यो मान्छेले चाहिँ त्यो भरियाहरूसँग जाने अनि उनीहरूको कुन ब्लडको ग्रुप मिल्छ त्यो मान्छेलाई ल्याएर चाहिँ पैसा दिएर रगत तान्ने गर्दो रहेछ। अति भरियाहरूलाई चाहिँ के भने आज रगत दियो, भोलि भरे गएर मजाले जाँड खायो, जाँड खाएपछि रगत बनिहाल्छ भनेर भोलिपल्ट पनि रगत दिन तयार हुने यस्तो स्थितिमा चाहिँ त्यो ब्लड ब्याङ्क सञ्चालन भएको थियो। त्यस बेला के थियो भने मान्छेलाई चाहिँ एकदमै अननोन थियो ब्लड निकाल्नु भन्ने कुरा, जनचेतना त पटक्कै थिँदै थिएन, थाहै थिएन र त्यस बेला चाहिँ रगत दिनुपर्छ भन्ने पनि थिएन।
जनचेतना थिएन,
त्यसमा सुरुमा रगत दिने चाहिँ दयाबर कंसाकार हुनुभयो होइन, आफूले रगत दिँदै बिरामीलाई बचाउनु भएको संस्था अध्यक्षले गर्नुभएको।
परोपकारको संस्थापक अध्यक्ष होइन,
अनि यसलाई चाहिँ अब त्यो ब्लड ब्याङ्क चाहिँ यहाँ सरिसकेपछि चाहिँ अब ब्लड ब्याङ्क बन्यो, सामान आयो, डक्टर आयो,
ब्लड बैंक पहिला वीर हस्पिटलमा सानो एउटा कोठामा थियो, त्यसपछि कहाँ सर्यो?
सानो कोठामा थियो त्यसपछि भृकुटी मण्डपमा चाहिँ जब अहिले जुन त्यो ब्लड ब्याङ्क बन्यो, बनायो नि अस्ट्रेलियन रेड क्रसबाट, बनाइसकेपछि चाहिँ त्यहाँ चाहिँ ब्लड ब्याङ्क सर्यो।
भृकुटी मण्डपको त्यो प्रदर्शनी मार्गमा। भनेपछि यसको मेन मोनिटरिङ गर्ने निकाय भनेको नेपाल रेडक्रस।
नेपाल रेडक्रस सोसाइटी होला, यसलाई मात्रै अधिकार दिएको थियो त्यस बेला। अहिले चाहिँ अरूले पनि ब्लड ब्याङ्कहरू खोलेको छ। अरू अरू
भनेपछि त्यो बेलामा एउटा जनचेतना थिएन, पूर्वाधार केही थिएन, मानिसहरू रगत दिनलाई डराउँथे।
डराउँछ, असाध्यै डराउँछ।
अब तिनलाई चाहिँ तपाईँहरूले कसरी मोटिभेट गर्नुभयो?
अब अनि जब त्यो रेडक्रसको चाहिँ यता स्थापना भइसकेपछि चाहिँ त्यहाँको डाइरेक्टर डाक्टर रञ्जन सिंह स्वर्गीय हुनुभयो बिचरा। अनि उहाँले चाहिँ के सोध्नुभयो भने अब हामीले मोटिभेसनको लागि चाहिँ मान्छे नभइकन चाहिँ यो ब्लड ब्याङ्क चल्दैन, ब्लडै छैन भने ब्लड ब्याङ्क राख्ने कुरो आएन र कसरी हुन्छ त्यो बिक्री गर्ने पेसेवर रक्तदाताहरूलाई चाहिँ कसरी हामीले खत्तम गर्ने र भोलिन्टियर ब्लड डोनरहरूलाई कसरी अगाडि बढाउने
भनेपछि पेसेवर रगत बेच्नेहरूलाई हटाउने र भोलिन्टियर स्वैच्छिक रक्तदाताहरू, स्वयंसेवी रक्तदातालाई बढाउने।
र चाहिँ बढाउने त्यो मेन टार्गेट लिएर चाहिँ अनि उहाँले मलाई, म रेडक्रस हेड अफिसमा हुँदाखेरि नै उहाँले मलाई चाहिँ बोल्नुभयो, आउनुभयो, किनभने मलाई अलिकति देख्नुभयो होला बाहिरतिर यता अलिकति के देख्नुभयो, अनि उहाँले चाहिँ गर्न सक्नुहुन्छ भनेर मलाई त्यहाँ चाहिँ सरुवा ल्याएर राख्नुभयो। अनि हाम्रो टार्गेट चाहिँ, हामी सबैजनाको टार्गेट के थियो भने जसरी भए पनि मोटिभेसन गरेर चाहिँ युवाहरूलाई अगाडि बढाउने र पेसेवर रगतदाताहरूलाई पनि खराब गर्छ त्यो, त्यसको रगत पनि काम लाग्दैन, हुन्छ, जसले रिसिभ गर्छ त्यसलाई पनि खराब हुन्छ, खराब हुन्छ।
त्यो त उहाँहरूको स्वास्थ्यमा नि खराब हुने भयो, दुवै पक्षलाई खराबी भयो।
अब त्यो चाहिँ एकदम क्रुसियल पिरियड थियो है। हामी आउने कतिखेर कतिखेर त्यो पेसेवर रक्तदाताहरू भित्र आएर उता भित्र बाहिर बाहिर मान्छेले पैसा दिएर ल्याउँदो पनि रहेछ। त्यस्तोलाई हटाउनलाई बहुत कोसिस गर्नु। अब कसरी गर्ने त यो काम भनेर भन्दाखेरि जब युवाहरूलाई चाहिँ हामीले यो बारेमा जनचेतना जगाउँदैन तबसम्म हाम्रो ब्लड आउँदैन भनेपछि हामी लाग्यौँ केमा भनेदेखि मोटिभेसनमा। मोटिभेसनमा के गर्ने भने 8-9 क्लासको विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन गर्ने है। कलेजमा गएपछि 18 वर्षदेखि चाहिँ ब्लड डोनेसन गर्नु मिल्छ भनेर कलेजमा गएपछि ब्लड डोनेसन लिने भनेर यो गर्नु बहुत गाह्रो, बहुत गाह्रो थियो। अब त्यो गर्दाखेरि चाहिँ यहाँ रेड क्रसको त कर्मचारीहरूलेबाट मात्रै हुँदैन थियो, यो नभएको हुनाले चाहिँ हामीले के गर्नु, के टार्गेट गऱ्यौँ भने अब कसरी हुन्छ यसलाई चाहिँ युवाहरूलाई, युवा जुन सङ्घ संस्थाहरू छ तिनीहरूलाई चाहिँ एकजुट गराएर उनीहरूको थ्रुबाट चाहिँ कसरी गर्ने, यो त भोलिन्टियर काम हो होइन। रेड क्रसले जागिर खाएको मान्छेहरूले त यो सबै काम गरेर साध्य पनि हुँदैन। जब कम्युनिटीबाट चाहिँ नि चेतना जागृति भएर अगाडि आएन भने एउटा संस्थाले केही पनि गर्नु सक्दैन। त्यो टार्गेटलाई लिएर हामीले विभिन्न उहरू गऱ्यौँ। त्यसमा गर्दै जाँदाखेरि चाहिँ हामीले शरद कसा भन्ने चाहिँ स्वर्गीय भएर जानुभयो। उहाँ चाहिँ मङ्का खलाबाट चाहिँ उ गर्नुहुन्थ्यो, लायन्स क्लबहरूको थियो, समय समयमा लायन्स क्लब, लायन्स लियो क्लबहरू, त्यस विशाल बजार ऊ के अरे सङ्घ भन्ने थियो।
अहिले पनि भूगोल पार्कमा त रक्तदान भइरहन्छ नि होइन?
उनीहरूलाई चाहिँ यो पछिको कुरा हो, एकछिन म भन्छु पहिला। त्यो सबैलाई ल्याएपछि चाहिँ ब्लड डोनर क्लब खोल्नु पऱ्यो भनेर चाहिँ हामीले जोड गऱ्यौँ। क्लब खोल्नलाई लगेर चाहिँ जब मान्छेलाई चाहिँ क्लबको लागि सबैलाई चाहिँ जुटाएर ल्यायो, त्यहाँनिर चाहिँ जब हामीले रगत दिन्छौँ तब रगतै पाउँदैन, हामीले किन दिने भन्ने कुरा चाहिँ बढी आउँथ्यो र बल्ल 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 5 वर्ष लाग्यो हामीलाई ब्लड क्लब खोल्नलाई, त्यति गाह्रो।
भनेपछि कति सालतिर कुरा यो? 30-32 सालतिर?
यो म त्यहाँ गएको 41 सालमा हो, अब रेडक्रस ब्लड ब्याङ्कमा सर्भ भएर आएको, त्यसपछिको कुरा चाहिँ
ए त्यसपछि भनेपछि 41देखि 45को बिचमा पर्यो,
अनि त्यसपछि हुँदा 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 त गर्दा गर्दा बल्ल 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 हामीले एउटा क्लब भनेर खोल्यौँ। अनि क्लबमा भनेपछि अब कसरी मोटिभेट गर्ने त यिनीहरूलाई भने ब्लड डोनेसन गरिसकेपछि उनीहरूलाई एउटा पिन दिने, अनि त्यसपछि सिम्बल पहिलोलाई यो कलर दिने, 5 पटक भयो भने 10 पटक भयो भने यस्तो दिने उस्तो दिने भनेर सिल्भर कलर, सिल्भर अनि गोल्डन, त्यहाँबाट हिराको समेत पिनहरू दिने चाहिँ चलन निकाल्यौँ।
केही सिम्बोल दिनुभयो।
अनि त्यसरी इन्डिभिजुअलमा त्यो भयो भनेदेखि यता संस्थागत रूपमा पनि चाहिँ गर्नुपर्छ भनेपछि क्लबहरूलाई मोबिलाइज गऱ्यौँ हामीले, क्लबहरूलाई चाहिँ मोबिलाइज गऱ्यौँ हामीले। क्लबहरूलाई मोबिलाइज गर्दै जाँदा अनि सिलहरू राख्यौँ हामीले, जसले बढी रगतदान गराउँछ त्यसलाई चाहिँ सिल हुन्छ। अनि यही कारणले गर्दै गर्दै जाँदाखेरि चाहिँ हाम्रो क्लबलाई नै पछिबाट हामीले डोनर्स एसोसिएसन भनेर खोल्यौँ। अहिले डोनर्स एसोसिएसनमा चाहिँ हामीले उनीहरूको थ्रुबाट नै सबै ठाउँमा के अरे क्याम्पेन हुन्छ अनि उनीहरूबाट नै चाहिँ ब्लड कलेक्सन हुन्छ।
भनेपछि आज यो ब्लड डोनर एसोसिएसन यो लेभलमा आइपुग्नलाई तपाईँहरू जस्ताको हात ठुलो छ।
त्यसमा हामीले 3-4 जनाको नाम लिन्छु। एक त डाक्टर रञ्जन सिंह, उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो, म त भइहालेँ। अनि त्यसपछि हाम्रो शरद कसा हुनुहुन्न थियो, उहाँ त दिने रगत दिने हो, कहिले रक्तदाता हो त्यो, कहिलेकाहीँ जिउँदै हुनुहुन्थ्यो नि त उहाँ त।
दयावीर सिंह कंसाकार हुनुहुन्न, उहाँ रक्तदाता मात्रै हुनुभयो। अब अहिले देखिन्छ नि कहिलेकाहीँ त्यो अघि मैले तपाईँलाई भने नि भूगोल पार्कमा आकस्मिक रूपमा रक्तदान,
अब म भन्छु त्यसमा के भयो भने जब चाहिँ यिनीहरू सबै मोबिलाइज गर्दै गएपछि अब विभिन्न थ्योरीहरू अपनाउँदै गयो होइन।
एउटा पुरस्कार दिने थ्योरी अपनाउनु भयो।
एउटा संस्थागत रूपमा दिने भने सिल्डहरूको राखियो होइन, सबैले स्पोन्सर गरेको छ, कहिले बाउको नाममा, कहिले आमाको नाममा, कुनै केहीको नाममा चाहिँ सिलहरू 20-25वटा सिलहरू छन्, यसरी बाँड्छौँ हामी वर्ष दिनमा। त्यो पनि एउटा मोटिभेट फ्याक्टर हो। अहिले जुन भूगोल पार्कमा चाहिँ गरिरहेछ भने त्यही डोनर एसोसिएसनको तर्फबाट भयो, डेली हुन्छ।
ए
धेरै ठाउँमा चाहिँ हाम्रो डेली ब्लड डोनेसन प्रोग्राम हुन्छ, ओपन। यस छैन, रगतको विकल्प काहीँ पनि छैन अहिलेसम्म, सबैमा सक्सेस भइसक्यो।
रगतको विकल्प त छैन,
तर यो ब्लड नक्कली मतलब के भन्छ आर्टिफिसियल ब्लड चाहिँ बनाउन सकेको छैन भने साइन्सले।
आर्टिफिसियल ब्लड भन्न सक्दैन। तपाईँको यो जुन 50 वर्षको दौरानमा तपाईँले रेड क्रसमा काम गर्दै समाजसेवा पनि गर्नुभयो होइन, त्यो 50 वर्ष अगाडिलाई हेर्दा र अहिलेको यो सामाजिक सञ्जालका प्लेटफर्महरूबाट प्रचार प्रसार भएको हेर्दा संसार कस्तो लाग्छ?
ए धेरै फरक भइसक्यो नि, धेरै फरक भयो नि त। अहिले त यो मोबाइलको सामाजिक सञ्जाल भयो, ब्लड डोनेसनमा हामीले जसको उनीहरूले क्याम्प गरेर राखेको पनि छ, उनीहरूले लिस्ट बनाएर पनि राखेको हुन्छन्, कसैलाई रगत चाहियो भने भन्न साथ ब्लड डोनेसन गर्न गएको छ, डोनर्स क्लबहरू खोलेका छन्। तर तैपनि किन ब्लडको चाहिँ सर्टेज भइरहेछ भनेदेखि अझै पनि हाम्रो ब्लड चाहिँ सर्टेज छ। दिनमा चाहिँ 1500 युनिट ब्लडको आवश्यक पर्छ। हेर्नुहोस्, यता दिने मान्छे चाहिँ 500 पनि हुँदैन, त्यस कारणले सर्टेज भइरहन्छ ब्लडको। र अझै पुगेको छ। किन ब्लडको चाहिँ यत्रो सर्टेज भयो त नेपालमा, होइन? नहुनु पर्ने नि त पहिलेको हिसाबमा भन्दाखेरि। हस्पिटल त्यस्तै त्यस्तै आयो, डक्टरहरू पनि त्यस्तै आयो होइन, के अरे स्पेसलाइज गरेका डक्टरहरू आउनुभयो होइन। अब मुटुको अपरेसन गर्नु बाहिर जानु पर्थ्यो भने एउटा मुटुको अपरेसन गर्नको लागि कतिवटा पिन्ट ब्लडको आवश्यक पर्छ होइन। त्यस्तै अपरेसन गर्दा पनि त्यही हुन्छ, ब्रेनको अपरेसन गर्दा पनि त्यस्तै हुन्छ। त्यस कारण थालसेमिया के के भन्ने हुन्छ, डेली रगत चाहिन्छ। त्यहाँनिर रगतको चाहिँ डिमान्ड अहिलेसम्म पनि पुगेको छैन है। अनि हाम्रो जे होस् र यो डोनर्स क्लबहरूलाई स्थापना गरिसकेपछि चाहिँ एसोसिएसन डेभलप गरिसकेपछि विभिन्न संस्थाहरूले चाहिँ आफ्नो कम्पिटिसनको भावनाले मात्रै पनि नभनौँ, आफ्नो भोलिन्टियर जुन रगत दिने इच्छा हुन्छ स्वैच्छिक, किनभनेदेखि मान्छेले अझै पनि बुझिसकेको छैन कि 120 दिन मात्रै हो हाम्रो रगतको आयु, त्यो चाहिँ खेर जाने रगत हो।
शैक्षिक 120 दिन भनेको 3 महिना, 3 महिनापछि नयाँ नयाँ रगत बन्दै जान्छ,
मतलब 3 महिनापछि है त्यो बन्दै जान्छ। अनि त्यो कस्तो हुन्छ अरे भनेदेखि अब त्यो त टेक्निकल कुराहरू हुन् होइन। हामीले जस्तो अब ठुलो इनारबाट एक बाल्टी पानी निकाल्यो भने त्यो खाल्टो बन्छ नि, त्यो खाल्टो बन्नलाई चाहिँ वरिपरिको पानी चाहिँ एकदम सर्कुलेट भएर आउँछ।
सर्कुलेट हुन्छ नि।
त्यसरी नै पुरानो रगत गएपछि नयाँ रगत बनाउनलाई चाहिँ एकदम गर्छ। यो कुराहरू चाहिँ जनतामा लानुपर्ने आवश्यक छ है। अब यो चाहिँ अहिले चाहिँ डोनर एसोसिएसन स्थापना गरिसकेपछि त्यो पनि हामीले गरेको झन्डै कति वर्ष भयो होला, सायद 40 वर्ष हुन लाग्यो क्या हो, त्यो पनि सुरु गरेको हामीले।
स्वयंसेवी रक्तदाता समाज होइन, समूह,
स्वयंसेवी समाज होइन, स्वयंसेवी समूह होइन, डोनर्स एसोसिएसन नेपाल भन्ने चाहिँ एउटा, स्वयंसेवी रक्तदाता समाज भन्ने अर्को छ। यस्तो थुप्रै किसिमको
यो भित्र नि राजनीति छ कि क्या हो?
होइन। यो ब्लड ब्याङ्क ब्लड सम्बन्धी राजनीति गर्नु आवश्यक पनि छैन होइन, किनभने जति जस्तो होइन, अब यस्तो त गर्नु आवश्यक पनि छैन, किन मनमुटाव गर्ने होइन।
छैन। यो पनि कुनै राजनीतिक दलका भातृ सङ्गठन जस्ता भए कि भन्ने,
तपाईँहरू जस्तो तपाईँहरूले पनि एउटा यो मास मिडियाको ग्रुप बनाएर ब्लड क्याम्पेन गरिदिनु हो भने मान्छेले रगत पाउने नै हुन् नि है।
यो त मानवीय कार्य हो। रगत बिनाको जीवन त परिकल्पनै गर्न सकेन।
पनि गर्न सकिँदैन।
यो मानवीय सेवा हो नि होइन, रक्तदान जीवनदान महादान होइन।
हो, मानवीय सेवा हो, महादान।
हजुरहरू पनि यही अभियान लिएर हिँड्नु भएको छ। अहिले यो 14 तारिक चाहिँ अब विश्व रक्तदाता दिवस मनाइँदैछ होइन।
ए डोनर्स हो, दिवस हो, हो
यो विषयमा पनि हरेक मानिसले बुझ्नु जरुरी के छ भने हजुर जस्तो एउटा ज्येष्ठ नागरिकले आजभन्दा 50 वर्ष अगाडिदेखि निरन्तर रूपमा यो काममा लागिरहनु भएको छ। उमेरको यो 8 दशकको अवधिमा पनि हजुरले आएर एउटा यो पनि एउटा जनचेतनामूलक काम हो नि होइन।
हो,
अब अहिलेको जुन हिजोको दिनमा तपाईँले भन्नुभयो अहिले हामीलाई 1500 जति 1500 युनिट जति ब्लड चाहिन्छ, तर 500 मान्छेले मात्रै दिन्छन् भनेपछि हाम्रो प्रचार प्रसार नपुगेको हो कि यो मानिसहरूले अझै ब्लड डोनेसन गर्नुपर्छ भन्ने चेतना नआएको हो?
चाहिन्छ भन्छ त्यो दिनमा हो। अब यसमा धेरैजनाको भूमिका आवश्यक पर्छ है। त्यही डोनर्स क्लबले मात्रै गरेर पनि हुँदैन, उहाँहरूले मात्रै घर घरमा नै आवश्यक पर्छ, हाम्रो परिवारमा नै आवश्यक पर्छ। हाम्रा छोराछोरीहरू 18 वर्ष पुग्यो भने बाबु पहिलो बर्थडे चाहिँ तिमीहरूले ब्लड दिएर बनाऊ है भन्नु पर्यो है। किनभने
पहिलो बर्थडे ब्लड दिएर मनाऊ 18 वर्ष पुगेपछि,
हो हो, किनभनेदेखि आफ्नो कसैलाई रगत चाहियो, मेरो छोराको चाहिँ नल्याऊ है, मेरो छोराको चाहिँ नल्याऊ, अर्काको छोराको ल्याऊ भन्ने आमा हुन्छ, आमा हुँदो रहेछ, त्यस्तो थियो पहिले है। अर्काको चाहिँ रगत लिने र आफ्नो छोरालाई चाहिँ देऊ नभन्ने, मतलब यस्तो किसिमको डर नै छ। त्यो डरहरू चाहिँ पर्दैन, त्यो डराउनु पर्दैन।
तर डराउनु पर्दैन होइन,
त्यसलाई चाहिँ मास मिडियाले पनि खेल्नुपर्ने भूमिका ठुलो छ, तपाईँहरूले पनि है, किनभने सबै ठाउँमा हेरिरहन्छ नि त यो। अझ जसलाई रगत चाहिन्छ, जसलाई रगतको आवश्यक पर्छ त्यसलाई मात्रै थाहा हुन्छ पीडा, त्यसलाई मात्रै थाहा हुन्छ।
यसको पीडा होइन,
फेरि ब्लड ग्रुप पनि सबैको सबैलाई मिल्दैन रहेछ होइन। त्यस कारणले हाम्रो विभिन्न किसिमको रगतहरू पनि नेगेटिभ ब्लडहरूको चाहिँ लिस्ट बनाएर राखेको हुन्छ। कति गाह्रो हुन्छ पत्ता लगाउनलाई है, डोनर पनि पाइँदैन, ऊ पनि पाइँदैन। त्यस कारण त्यो सबै गर्दै जाँदा चाहिँ अहिले चाहिँ मलाई अलिक खुसी नै लाग्छ, किनभने त्यस्तो बेलाको अवस्थामा पनि गरेर आइयो थियो है। मान्छेलाई कस्तो गरेर
कन्भिन्स गराइयो होइन।
एउटा त म बिर्सिनै पनि सक्दिनँ, कति ठाउँ मैले भनिसकेँ है,
सुनौ न, आज नि सुनौ,
धेरै ठाउँमा भनिसकेँ मैले, तर त्यो मेरो भित्र मनमा चाहिँ लागिरहेको यस्तो पनि हुँदो रहेछ भनेर। के भनेदेखि एउटा चाहिँ स्वास्नी चाहिँ डेलिभरी भएछ, डेलिभरी हुने भयो प्रसुति गृहमा, सायद ब्लड धेरै गयो होला होइन। त्यो लोग्ने चाहिँ ब्लड लिन आयो, ब्लड लिन आएपछि लोग्ने त हट्टाकट्टा तपाईँ जस्तै है, ऊ त रगत दिनै मान्दैन, त्यसो भए ब्लड खत्तम
मैले त दिएको छु,
तर त्यो मान्छे रगत दिन मान्दैन। अनि त्यहाँबाट मैले यसो हेरेँ, यो मान्छे त एकदम तगडा छ, किन यसले ब्लड दिनु मान्दैन भनेर। अनि ब्लड भए तापनि मोटिभेसनको आस्पेक्टले चाहिँ मैले त्यो त्यस्तो बेला त दिन्छु, हामी दिन्थ्यौँ, राखेका हुन्थ्यौँ त्यस्तो इमर्जेन्सीको लागि, तर त्यो लोग्ने मान्छेलाई चाहिँ मोटिभेट गर्नु पऱ्यो नि त भनेर चाहिँ मैले भने, भाइ तपाईँले रगत दिनुहोस् अनि तपाईँको रगत के अरे अर्को लिएर जानुहोस् भनेको, अहँ म त दिन्न, बरु स्वास्नी मरे मरोस्, म अर्को बिहा गर्छु, म त दिन्न भनेर सट्ट हिँड्यो। अनि ढोका पुग्नु साथ मैले समातेँ, समातेर लिएर आएर सम्झाएँ, त्यसलाई सम्झाएर फेरि ब्लड दिनको लागि बेडमा राखेँ। अनि सबै हेल्थ चेक गर्छ नि त, सबै चेक गरेपछि सबै ठिक छ। अनि त्यहाँदेखि आँखा टन्न छोपेर चाहिँ के भन्छ, ल अब म पनि मरेँ, मेरो स्वास्नी पनि मऱ्यो भनेर भन्यो है।
ब्लड दियो,
भन्यो, अब दिने निकालेको छैन, त्यसले त्यसो भन्यो क्या।
ब्लड निकालेको छैन,
अनि जब चिरिक्क ब्लड निक्लेपछि गइसकेपछि बिस्तारै आँखा खोल्यो, कहिले बिर्सिन्न म त्यो, आँखा खोल्यो अनि त्यो रगत निक्लिँदै गएपछि केही पनि हुँदैन नि त होइन, इजी भयो।
इजी हुन्छ।
अनि त्यो खुसी भएर त्यो रगत पनि आफ्नो स्वास्नीलाई चाहिने लिएर गयो। त्यो मान्छे चाहिँ पछिबाट धेरैचोटि ब्लड दिन आयो है, घटनाले ब्लड दिन आयो।
एउटा सानो घटनाले धेरैपटक ब्लड दिन आउनुभयो नि,
त्यसले सिधै पाएको भए त्यसले जिन्दगीमा कहिले पनि ब्लड दिँदैन थियो। यस कारणले पहिलो डर मात्रै हो होइन, ब्लड चाहिँ ब्लड सबैले पनि दिनुपर्छ। जसले आज तपाईँहरूले हेरिरहनु भएको छ, टिभीमा जो हेरिराख्नु भएको छ, तपाईँहरूले ब्लड सबैले दिनुपर्छ।
महिला पुरुष सबैले होइन।
ब्लड दिन्छु भनेर मात्रै हुँदैन, हेल्थ पनि हुनुपऱ्यो सबैको। हेल्थले पुरा दिन्छ भने चाहिँ रगत दिनुपर्छ। म यही सबैसँग चाहिँ आग्रह पनि गर्दछु र हाम्रो लाइफ एन्ड डेथको बिचमा बसेको व्यक्तिहरूलाई चाहिँ पुनर्जीवन दिनको लागि चाहिँ रगत अति आवश्यक पर्छ। विशेष गरेर यङ जेनेरेसनले रगत दिनुपऱ्यो। अनि हुन्छ, अरू केही भन्नु?
समाजमा आवश्यक पर्ने।
कम्युनिटी जबसम्म कम्युनिटी एक्टिभ भएर लाग्दैन तबसम्म अब गाह्रै हुन्छ।
अहिले तपाईँले भन्नुभएको जस्तै हामीलाई दैनिक चाहिँ 1500 चाहिन्छ, तर 500 मात्रै आउँछ।
मलाई अस्ति म त यहाँ 1500 त काठमाडौँमा मात्रै होला, होल नेपालमा त कति होला, कति होला, कति होला, किनभने हस्पिटल हेर्नु नि एक से एक हस्पिटलहरू छ, अपरेसनहरू भइरहेछ।
ओभरअल नेपालमा त अझ धेरै चाहिन्छ।
त्यस कारणले यो ब्लडको अति आवश्यक छ कि।
अहिले तपाईँहरूले जुन काम गरेर छोड्नु भयो कि तपाईँले त 20-25 वर्ष भइसक्यो होइन, 20 वर्षभन्दा बढी भइसक्यो।
भयो नि 20 वर्ष भइसक्यो। भइसक्यो।
त्यो बेलामा रेड क्रसले गर्ने काम, रेड क्रसले दिने सेवा र अहिले भइरहेको सेवामा केही अन्तर पाउनुहुन्छ? केही तात्विक अन्तर छ?
होइन, अब त्यो समय परिस्थिति अनुसार परिवर्तन भयो। त्यस बेला चाहिँ रेडक्रस मात्रै एउटा सामाजिक काममा चाहिँ थियो, हरेक ठाउँमा चाहिँ दौडिने गरेको देखिन्थ्यो। र अहिले चाहिँ ब्लड पनि अरू लायन्स क्लबहरूले पनि ब्लड ब्याङ्क खोलिसक्यो, अरू अरू सङ्घ संस्थाहरूले पनि ब्लड ब्याङ्क खोलिसक्यो। त्यस कारणले चाहिँ सबैले लागिरहेछन् यसमा, होइन। अनि रेडक्रसलाई चाहिँ मान्छेले चाहिँ रगत दिनको लागि चाहिँ रेडक्रसमै आउँछन् बढी, होइन। रेडक्रसमा दियो भने चाहिँ उसमा जान्छ भन्ने चाहिँ धारणा त छ। तैपनि सबै ठाउँबाट पनि रगत ब्लड ब्याङ्क चाहिँ खोल्ने इजाजत दिएको हुनाले रेडक्रस मात्रै अहिले छैन के त्यसमा।
अरू हस्पिटलहरूले पनि खोलिरहेको हुन्छ नि होइन
होइन, हस्पिटलमा चाहिँ युनिटहरू हुन्छ।
युनिटहरू, त्यो रेड क्रसकै युनिट हो कि छुट्टै हो त्यो?
होइन, रेडक्रसले पनि दिन्छ, रेडक्रसको स्वीकृति नलिकन चाहिँ खोल्या हुँदैन। फेरि यो रेडक्रस ब्युरो भन्ने के अरे ब्लड ब्युरो हो के भन्ने छ एउटा, त्यसको स्वीकृति लिएर गभर्मेन्टको एउटा सेक्टर छ नि, त्यसको स्वास्थ्य मन्त्रालय त्यसले पनि उनीहरूलाई चाहिँ ब्लड ब्याङ्कहरू खोल्नलाई चाहिँ उ गरिदिन्छ।
स्वास्थ्य मन्त्रालय अन्तर्गत।
र विशेष गरेर त्यहाँ रिप्लेसमेन्ट इमर्जेन्सी पर्दाखेरि जब ब्लड हस्पिटलमा इमर्जेन्सी पऱ्यो भने रेडक्रससँग त पुग्न नपरोस् भनेर चाहिँ ती नजिकै राखेर चाहिँ उनीहरूले ब्लड ब्याङ्क खोलेको हुन्छ। त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ राखेको हुन्छ।
अहिले तपाईँले त अब नजिकबाट हेर्नुभयो यो ब्लडको विषयमा, ब्लड डोनेसनको विषयमा, ब्लड लिने दिने विषयमा, स्वयंसेवी रक्तदाताहरू उत्पादन गर्ने विषयमा तपाईँको जीवनका अविस्मरणीय क्षणहरू त धेरै छन् होइन। अहिले जुन यो रक्तदाता दिवसको बेलामा फर्केर हेर्दा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यो रक्तदान सम्बन्धी गरेको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ
अलि भन्न गाह्रो छ, किनभने रगत डोनर एसोसिएसनहरूले चाहिँ गरिरहेछन् रगतहरू,
स्वयंसेवी रूपमा?
स्वयंसेवी नै हो, सबै स्वयंसेवी रूपमा गरिरहेछ। तर बजेटहरू पार्ने कुरामा चाहिँ अलिकति मलाई अनभिज्ञ नै छु, किन म रेड क्रसमा पनि छैन, होइन, अनभिज्ञ नै छु त्यसमा। तर प्रायोरिटी चाहिँ दिनुपर्ने कुरा हो। मेन सेवा चाहिँ गरिब बिरामीहरूको लागि चाहिँ आवश्यक पर्दाखेरि चाहिँ रहेछ। अहिले के भएको छ भनेदेखि एउटा कुरा चाहिँ राम्रो के भएको छ भने यो वडा वडाबाट चाहिँ वडावासीहरूलाई चाहिँ रगत चाहियो भने फ्री दिने चाहिँ गरेको एकदम राम्रो छ।
सबैमा छैन, केही पालिकाहरूमा छ, केही पालिकाहरूले जस्तो किर्तिपुरमा छ होइन, काठमाडौँ महानगरपालिकाभित्र चाहिँ केही केही पालिकाहरूमा छ।
केही पालिकाहरूमा छ।
भनेको मतलब तपाईँले भन्न खोज्नु भएको चाहिँ यो हाम्रो ब्लड डोनेसनको यो ऊ चाहिँ पालिका स्तरमा जानु पर्यो,
यो त पालिका स्कुलमा जानु पर्यो, सहयोग पनि गर्छ पालिकाहरूले, नगरपालिकाहरूले त्यस्तो सहयोग पनि गाउँपालिकाले सहयोग पनि गर्छ।
गाउँपालिकाले नगरपालिकाले सहयोग गर्छ।
त्यो आफ्नो उनीहरूलाई पनि त केही त काम गरेको देखाउनु पर्यो नि त पब्लिकमा, त्यो गर्छ गर्नु चाहिँ। तर पुगेको छैन अझै पनि, हाम्रो ब्लडको चाहिँ पुगेकै छैन। हाम्रो अब दिनमा कतिजना मान्छे जान्छन् बाहिर विदेश भन्नुहोस् त, दिनमा विदेश जान्छन्, राइट।
झन्डै 1700 मान्छे विदेशी छन् दैनिक रूपमा,
अनि विदेश जान्छन् होइन, विदेश गइसकेपछि यौन जति जम्मा विदेश गए, अनि घरमा चाहिँ को छ भन्दा बुढाबुढी र केटाकेटी छ होइन। बिरामी को हुन्छ? बुढाबुढी हुन्छ। रगत कसलाई चाहिन्छ? बुढाबुढीलाई चाहिन्छ। अनि रगत दिने को छ? बाहिर खाडी मुलुकमा कता मुलुकमा गइसके होइन। अनि त्यस कारणले गर्दाखेरि पनि हाम्रो अलिक सर्टेज चाहिँ हुन्छ। तैपनि हाम्रो त 1% 2%ले दियो भने त पुग्नु पर्याप्त मात्रा हुन्छ, तर पुगिरहेको छैन यो।
पर्याप्त मात्रामा पुग्छ।
त्यस कारणले यो पुग्नु चाहिँ पर्यो।
अब सूर्यकुमारी दिदी, हामी कार्यक्रमको अन्ततिर छौँ। यो जुन 14 तारिक चाहिँ विश्व स्वयंसेवी रक्तदाता दिवस होइन त, यो अवसरमा केही भन्न चाहनुहुन्छ अन्त्यमा?
यो दिवस हामीले मनाउन खोजेको धेरै पछिदेखि हो। यो दिन चाहिँ के रहेछ भने यो ब्लड ग्रुप पत्ता लगाउने उसको नाममा चाहिँ यो त्यही दिन जन्मिएको हो। त्यसलाई चाहिँ thanks अनि डोनरहरूलाई चाहिँ विशेष गरेर thanks दिनको लागि चाहिँ यो दिवस मनाइन्छ है। र के भन्न चाहन्छु भने अब हामीले दिवस मात्रै मनाएर हुँदैन, हामीले चाहिँ सधैँभरिको दिवस जस्तै गरेर रक्तदान चाहिँ गरिराखौँ भन्ने युवा, विशेष गरेर युवा हेल्दी पर्सनहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु म। यति नै हो।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आजको संस्करणमा हामीले विश्व रक्तदाता दिवसको विषयमा कुराकानी गऱ्यौँ। यो विश्व रक्तदाता दिवसको रूपमा रगत समूह पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनको जन्मदिन 14 जुनको अवसरलाई विश्व रक्तदाता दिवसको रूपमा हेरिन्छ र नेपालमा 2023 सालदेखि रक्तदानको कार्य सुरु भयो र यो रक्तदानको कार्यलाई नेपाल रेड क्रसले सहयोग गर्दै यो स्थितिसम्म ल्याइ पुर्याएको छ। पहिला पेसेवार भरियाहरूबाट रक्तदान हुने गरेको थियो, रगत किनबेच हुने गरेको थियो। अहिले भने स्वयंसेवी रक्तदाताहरूले रगत दिने र रगतको कुनै विकल्प छैन। रगतको विकल्प नभएको कारणले एक्लाई आवश्यक पर्दा अर्कोले रक्तदान गर्ने र रक्तदान गरिरहँदा 3-3 महिनामा गरिरह्यो भने स्वस्थ मानिसले रक्तदान गर्यो भने जीवनलाई अझ ऊर्जा दिन सकिन्छ। जीवनको झन्डै 8 दशक पार गर्न लाग्नुभएका सूर्यकुमारी श्रेष्ठ जो लामो समय यो रक्तदानमा क्रियाशील हुनुहुन्छ, अहिले पनि उहाँ यो रक्तदानको विषयमा क्रियाशील हुनुहुन्छ। ब्लड डोनर एसोसिएसन ब्लोदानको संस्थापक सल्लाहकारको रूपमा रहेर काम गर्नुभयो। अहिले पनि उहाँले यो रक्तदानको विषयमा विभिन्न ठाउँमा आफ्ना भावनाहरू पोखिराख्नु भएको छ। उहाँले युवा जमातलाई रक्तदान गर्न आह्वान गरिराख्नु भएको छ। उहाँलाई पुनः कार्यक्रममा एकपटक मुरी मुरी धन्यवाद दिँदै आजको संस्करणबाट बिदा चाहन्छौँ। नमस्कार।